अजय एड्वर्डको एउटै चाहाना हो, त्यो हो एड्वर्ड स्वयम अनित थापा बनिनु र तिमीहरूको सोच पशुको छ अनि त्योभन्दा माथि जान पनि सक्दैनौ। त्यसर्थ तिमीहरू एड्वर्डको सेनाहरू डाक्टर देखाइ हाल नत्र साह्रो पर्ला, अन्य डाक्टर होइन फेरि पशुको नै देखाउनु, अरुले हुँदैन सक्दैन भन्दै आइजिजेएफ नेता भरत तामाङ माथि बेस्सरी खन्निए बिभोर तामाङ। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
अजय एड्वर्डको एउटै चाहाना हो, त्यो चाहना चाहिँ हो स्वयं अजय एड्वर्ड अनित थापा बन्नु। भरत कार्दिनज्यू, निकै तपाईँ बोल्नु भएको रहेछ है। के हामी एक दुई दिन नबोलेको अन्त हामी अजय एड्वर्डको सेना हामी भन्दै थियौँ। हो, यो कुरा चाहिँ सही भन्नुभयो तपाईँले, तपाईँ सेना नै हुनुहुन्छ है। तपाईँको अनरदेखि तपाईँको बोली सबै सेनाको हो, त्यहाँदेखि माथि तपाईँ हुनुहुँदैन, सेनापति पनि हुनुहुँदैन तपाईँ। हो, अर्को कुरा चाहिँ के भन्दैन, तपाईँको अब विषयमा भनिरहनु मलाई मन लाग्दैन, किनभने सामाजिक सञ्जालमा देखिरहेको छ तपाईँले कतिवटा पार्टीको चाहिँ फ्ल्याग पक्रिनु भयो। अब लास्टमा अब यो कहिले वर्ल्ड कप छ, तपाईँले त्यो वर्ल्ड कपको त्यो देश देशको फ्ल्याग पनि तपाईँले पक्रिनुहोस्, अब त्यो मात्रै बाँकी छ तपाईँकोमा। र अर्को कुरा, तपाईँले जुन प्रकारले बोल्नुहुन्छ नि त्यो च्यालेन्ज गरेर, त्यसरी नबोल्नुहोस्। राजनीति त्यस्तो छैन त अहिले, बुझ्छौँ हामी, हामीलाई पनि त्यस्तो रिस उठ्छ नि, के के गर्नु मन लाग्छ नि। आन्दोलनमा होमिरहेको बेला त्यति बेला अजय एड्वर्डज्यूले त्यो बङ्गाल सरकारलाई चिठी लेखेको चाहिँ बिर्सिनु भयो। अब 313 को बिचरा शिक्षकहरूलाई अलपत्र पारेर निन्द्रा लागेको तिमीहरूलाई, हँ सुत्छ नि मजाले है। तर तपाईँको सोचले तपाईँलाई कहाँ लग्यो भन्दा चाहिँ सोझै लगेर चाहिँ पशुपट्टि लग्यो नि त। र के भन्नु चाहन्छ, तपाईँले डक्टर देखाउनुहोस्, यो सोचलाई छिट्टै डक्टर देखाउनुहोस्। तपाईँले यो डक्टर देखाउनु भने चाहिँ पछाडि प्रब्लम हुन्छ, यो प्रब्लम समाजमा हुन्छ, पुरै पहाडमै हुन्छ यो। अन्त अहिले नै यो जुन चाहिँ जनावर प्रकारको सोच छ नि, यो जन्तु जीव जन्तुको सोच, त्यो सोचलाई चाहिँ डक्टर देखाउनु। अन्त डक्टर पनि तपाईँले चाहिँ पशु डक्टर देखाउनुहोस्।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
र नमस्ते, म बिभोर तामाङ है। आज फेरि यो सामाजिक सञ्जालमा आउन पर्यो। र विशेष के भन्दाखेरि त्यही भन्छु म जहिले पनि नबोल्नु भनेर बस्छु, अब बोल्नै पर्छ, बोल्ने बानी पनि छ है। र विशेष चाहिँ आज चाहिँ म चाहिँ हिजो एउटा फेसबुक यसो स्क्रोल गर्दै जाँदै थिएँ, हाम्रो भरत कार्दिनज्यू निकै तपाईँ बोल्नु भएको रहेछ है। तपाईँले बोल्नुभयो, अब ठिकै छ। राजनीतिमा कसैको पछाडि लाग्यो भने ऊ पनि पछाडि लाग्छ र कसैलाई भन्छ भने भनाइ सहनु पनि पर्छ, त्यो राजनीति हो। र विशेष चाहिँ अहिले सेन्सेसनल एउटा विषय भइरहेछ है, के भन्दाखेरि चाहिँ यो टोक्ने भन्ने क्या, जुन चाहिँ तपाईँले बोल्नु हुँदै थियो, जिटिए प्रमुख अनित थापाज्यूले अजय एड्वर्डलाई टोक्छु भन्यो भन्ने कुराहरू। र यो चाहिँ के हो भन्दा नि, टोक्नु भन्ने चाहिँ हाम्रो यो खाँटी हाम्रो यो लोकल शब्दमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो टोक्नु भन्दा क्या चलाउनु है। अब त्यसको धेरैवटा पर्यायवाची शब्दहरू हुन्छ नि त, जस्तै अब नचलाए मलाई, ज्यादा नचलाए, ज्यादा न्याङ नगरे, ज्यादा ल्याङ ल्याङ नगरे भने जस्तो क्या। अब ज्यादा नटोकै मलाई भनेको त त्यो चलाउनु भनेको क्या, त्यो ज्यादा नचलाउनु भनेको नि त। तर त्यहाँ टोक्नु भनेको मतलब तपाईँले त्यहाँ चलाउनु, न्याङ न्याङ गर्नु, पछि लाग्नु, पट्टि जानु भएन। तर तपाईँको सोचले तपाईँलाई कहाँ लग्यो भन्दा चाहिँ सोझै लगेर चाहिँ पशुपट्टि लग्यो नि त, कुकुर, बिरालो, मच्छर भन्ने। र सोच हो त्यो, त्यो सोचले चाहिँ त्यो राम्रो सोचेको भए राम्रै जान्थ्यो। तर सोच तपाईँले त्यो तपाईँको सोच पशु जस्तो सोच भएको कारणले चाहिँ त्यो एकदमै त्यो त्यतैपट्टि गयो, त्यो पशुपट्टि गयो, जनावरपट्टि गयो, त्यो जनावर चरित्रपट्टि। र के भन्नु चाहन्छ, तपाईँले डक्टर देखाउनुहोस्, यो सोचलाई छिट्टै डक्टर देखाउनुहोस्। तपाईँले यो डक्टर देखाउनु भने चाहिँ पछाडि प्रब्लम हुन्छ, यो प्रब्लम समाजमा हुन्छ, पुरै पहाडमै हुन्छ यो। अन्त अहिले नै यो जुन चाहिँ जनावर प्रकारको सोच छ नि, यो जन्तु जीव जन्तुको सोच, त्यो सोचलाई चाहिँ डक्टर देखाउनु। अन्त डक्टर पनि तपाईँले चाहिँ पशु डक्टर देखाउनुहोस्।
यो हाम्रो यो अरू डक्टर देख्यो भने चाहिँ सायद दबाईहरू लाग्छ जस्तो लाग्दैन मलाई। सो तपाईँले एकदमै चाँडोभन्दा चाँडो पशु डक्टरसँग तपाईँ चिकित्सा गरिहाल्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा कुरा के भन्दा नि, छक्कै परेको कुरा चाहिँ मैले के भन्दा, तपाईँले अजय एड्वर्डलाई अनित थापासँग तुलना गर्नुभयो नि, त्यो तुलना सुहाउँदैन। यसलाई एकदम हाँसउठ्दो कुरा हो यो, बुझ्नुभयो? किन भन्दाखेरि सबैलाई थाहै भएको कुरा हो, अजय एड्वर्डको एउटै चाहना हो, त्यो चाहना चाहिँ हो स्वयं अजय एड्वर्ड अनित थापा बन्नु, बुझ्नुभयो? त्यति नै हो, उहाँको एउटै चाहना हो अजय एड्वर्डको, म अनित थापा हुन्छु एवं जिटिए ताकिरहेको छ होइन, म जिटिएको चिफ हुन्छु, त्यही त हो त अहिले राजनीति गरेको। अन्त एउटा कुरा मलाई के चाहिँ लाग्छ भने नि, अब यो हुने त होइन, यो कुरा असम्भव हो, तर अब असम्भव कुरालाई पनि अब हामीले कति बेला चाहिँ अब यो एउटा उदाहरण लिन सक्छौँ नि त। सपोज मान्नुहोस् अजय एड्वर्डज्यू चाहिँ जिटिएको चिफ भयो अरे, हो, जिटिएको चिफ भयो भने चाहिँ अजय एड्वर्डज्यू त्यति बेला चाहिँ यो दार्जिलिङ एवं जिटिए क्षेत्रको विकासको लागि चाहिँ कोसँग मिल्छ? युनाइटेड स्टेट, अस्ट्रेलिया, क्यानाडा कोसँग मिलेर चाहिँ यो जिटिए क्षेत्रको चाहिँ विकास गर्छ? त्यो एउटा प्रश्न चिन्ह छ है। किनभने बङ्गाल मन पर्दैन, बङ्गालमा जिटिएको चौकीमा परेर भोट गएर जिटिएको चौकीमा पसेपछि त बङ्गाल सरकारसँग मिल्नै पर्यो नि त। अब नमिली हुन्छ र? त्यति बेला मिल्दिनँ भन्नु पाउँछ र? हाँ, कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँहरू? म त छक्कै पर्छु है। अन्त तपाईँले अर्को भन्दै चाहिँ कुनै के हामी एक दुई दिन नबोलेको, अन्त हामी अजय एड्वर्डको सेना हामी भन्दै थियो। हो, यो कुरा चाहिँ सही भन्नुभयो तपाईँले, तपाईँ सेना नै हुनुहुन्छ है। तपाईँको अनरदेखि तपाईँको बोली सबै सेनाको हो, त्यहाँदेखि माथि तपाईँ हुनुहुँदैन, सेनापति पनि हुनुहुँदैन तपाईँ। हो, अर्को कुरा चाहिँ के भन्दैन, तपाईँको अब विषयमा भनिरहनु मलाई मन लाग्दैन, किनभने सामाजिक सञ्जालमा देखिरहेको छ तपाईँले कतिवटा पार्टीको चाहिँ फ्ल्याग पक्रिनु भयो। अब लास्टमा अब यो कहिले वर्ल्ड कप छ, तपाईँले त्यो वर्ल्ड कपको त्यो देश देशको फ्ल्याग पनि तपाईँले पक्रिनुहोस्, अब त्यो मात्रै बाँकी छ तपाईँकोमा। र अर्को कुरा, तपाईँले जुन प्रकारले बोल्नुहुन्छ नि त्यो च्यालेन्ज गरेर, त्यसरी नबोल्नुहोस्। राजनीति त्यस्तो छैन त अहिले, बुझ्छौँ हामी, हामीलाई पनि त्यस्तो रिस उठ्छ नि, के के गर्नु मन लाग्छ नि, तर राजनीतिमा त्यो के के उकुस मुकुस भयो भन्दा पनि पहिलाको जस्तो चाहिँ हुनु हुँदैन। यो आन्दोलन नहोस् भनेर त हो तपाईँले भन्नुभयो नि त, कुनै के आन्दोलन के शहीद कसले, अनित थापाले शहीद बनाएको हो? हाँ, आन्दोलनमा होमिरहेको बेला त्यति बेला अजय एड्वर्डज्यूले बङ्गाल सरकारलाई चिठी लेखेको चाहिँ बिर्सिनु भयो? हाँ, भुल्नु भएको यति छिटो? नबिर्सिनुहोस् यस्तो कुराहरू। राजनीति गर्नुपर्छ, राजनीतिमा सहनुपर्छ, सहनु पर्छ र त्यो सहने शक्ति क्षमता जसकोमा छ त्यसको मात्रै राजनीति गरिन्छ, नभए चाहिँ राजनीतिको आउँदै नआउनु राजनीतिमा। त्यसै भन्छ नि के अरे हाम्रो अध्यक्षज्यूले, यो राजनीति हो, यो कुनै धार्मिक सङ्गठन होइन जसमा चाहिँ टर्न आउँछ क्या, टर्न आउँछ नि, त्यसरी टर्न आउँदैन त, यो हो राजनीति। त्यही भएर चाहिँ राजनीति गर्दाखेरि चाहिँ सहनु पनि सिक्नुपर्छ। अब अरू त के गर्नु कुरा होइन ब्रो। अब 313को बिचरा शिक्षकहरूलाई अलपत्र पारेर निन्द्रा लागेको तिमीहरूलाई, हाँ सुत्छ नि मजाले है, पाप लाग्छ है, पाप डरलाग्दो पाप लाग्छ। अन्त कुनै के भन्दै थियो नि त्यो, कुनै के अब अन्तिम के अरे थापा कुनै के भन्दै थियो नि, जनताले त्यो चाहिँ होइन, जनताले एउटा कुरा चाहिँ भन्दैछ है, अहिले चाहिँ जनताले अजय एड्वर्ड होइन अरे हो, पहाडमा चाहिँ के भएको छ अरे अहिले अझै एड वर्स्ट पो भन्दैछ त, मतलब अझै खराब थप्नुहोस् भनेर क्या, खराब हुन्छ नि त्यस्तो हुँदैछ अरे। बाई, टेक केयर है।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।